ढकेन्द्र सिंह थेगिमज्यूलाई अहिले म बधाई दिन चाहन्छु, अग्रिम बधाई अनि शुभकामना दिन चाहन्छु। र यो तपाईँहरूको उपस्थितिले जनाइसकेको छ, हाम्रो विजय सुनिश्चित भइसकेको छ। सिर्फ विजय र्याली निकाल्नु बाँकी छ, विजय र्याली निकाल्नु बाँकी छ। र अघि मेयर हर्क साम्पाङज्यूले भन्नुभयो, श्रमपिताज्यूले भन्नुभयो, म चाहिँ हरेक असम्भव कामहरू मात्रै रुचाउने गर्छु। केटीहरू मात्र चिच्याउँछ भने केटाहरू पनि चिच्याउँछ, ठिकै छ, राम्रो कुरा। र म कहाँ जाँदै थिएँ, असम्भव कामलाई रुचाउँछु भनेर र त्यो काम गर्न म खुसी हुन्छु भनेर। म पनि यस्तो व्यक्ति हो, तपाईँहरूको आशीर्वादको कारणले हरेक असम्भवहरू पार गर्दै आइरहेको एउटा व्यक्ति हो म। तपाईँहरूलाई थाहा छ, म हिजो मात्र आइपुगेको, इराक भन्ने ठाउँमा कन्सर्ट गरेर आएको। धेरै मान्छेहरूले जिब्रो पनि टोके, इराकमा राजेश पाल राई पनि भने, तर त्यो सम्भव भएको चाहिँ तपाईँहरूको आशीर्वादको कारणले हो। र मलाई थाहा छ तपाईँहरूको आशीर्वाद ढकेन्द्र सिंहज्यूलाई लागिसकेको छ, पुगिसकेको छ। त्यो आशीर्वादले असम्भव चिजलाई, धेरै मान्छे, म कसैलाई कुनै पार्टीलाई गाली गर्न आएको पनि होइन, कुनै मान्छेलाई व्यक्तिलाई हराउन आएको पनि होइन, एउटा सिर्फ सत्यलाई साथ दिन यहाँ आइपुगेको छु। र त्यो सत्य तपाईँहरू हो। र मैले भन्दा पनि अघि मेयरज्यूले भनिसक्नु भएको छ, अब हात नकमाई चुनाव चिन्ह हेरेर तपाईँहरूले त्यो निर्णय गरिसक्नु भएको छ मनमा। खालि thank you, तपाईँ माया गरिरहनु भएको छ कि मलाई एकदमै उस्कासिरहनु भएको छ। अब त्यो त अघि उर्वशिकाज्यूले भन्नुभयो ह्यान्डसम छु, के गर्ने, केटाहरू पनि चुमचुम गर्छ। अब बाँकी रहेको उमेरको कुरा आयो, म त 17देखि माथि तन्केकै छैन होइन। उद्घोषिकाज्यू चाहिँ अहिले +18 रहेछ, म चाहिँ अझै I love भन्नु सकेको छैन, एक वर्ष बाँकी छ है मलाई, एक वर्ष अझै कुर्नुहोस्। तर अब विजयको लागि चाहिँ तपाईँहरू 17 गते तयार रहनुहोस्। र धेरै चिजहरू आयो, राजेश पाल राई त सुन्दा थेकिम राम्रै छ, उसलाई पो देख्नु आयो क्या भन्ने पनि होला, त्यो पनि हुनसक्छ। 3 करोड मान्छेले मन पराएको यत्रो प्यारी गायिकालाई भेट्न को चाहिँ आउनु हुँदैन होइन। अहिले त नेताजीको छोरी हुनुभएको छ, अरूले पनि भन्दा फेरि होइन एक देवको लागि पनि आएको होला, त्यो पनि हुनसक्छ। जसले नेपाली गीत सङ्गीतलाई यति धेरै माथि लेभलमा पुर्याइरहनु भएको छ युवा स्तरमा र सम्पूर्ण नेपाली म्युजिकलाई अन्तर्राष्ट्रियमा पुर्याइरहनु भएको छ, त्यस्तो व्यक्तिलाई पनि भेट्न आएको छु म, एकदेव लिम्बू। मेनली उहाँको पापा र उहाँको पापा अनि तपाईँहरूको लागि सत्य, उहाँलाई पनि म जिताउन आग्रह गर्न पनि आएको छु। एउटा कुरा छ, त्यो चाहिँ नभुल्नु होला। र धेरै चिजहरू छ, अब धेरै म लाग्दिनँ किनकि सबैले बताइ त सक्नु भएको छ र तपाईँहरूलाई थाहा त छ। त्यो कारणले एउटा शाश्वत सत्य चाहिँ यस्तो हो, असम्भव चिजलाई चाहिँ तपाईँहरूले सम्भव बनाइदिनुहुन्छ भन्ने चाहिँ म पूर्ण विश्वस्त छु। र म जहाँ जान्छु, जहाँ गएको छु त्यहाँ जितेको छ फेरि। त्यो कारणले राजेश पाल राईको अर्को नाम भनेको पनि हार्न नजान्ने मान्छे पनि हो। अझै भन्यो भने त हर्क साम्पाङज्यूकै शब्दलाई मैले सापोटै दिएँ भने त असम्भवको अर्को नाम पनि राजेश पाल राई हो। त्यो कारणले कुराहरू यिनै हो, मुद्दाहरू यिनै हो। मुद्दाहरू अझै उम्मेद्वारज्यूले बताइसक्नु भएको छ। म राजनीतिज्ञ पनि होइन र म यहाँको भोटर्स पनि होइन। मभन्दा तपाईँहरू विवेकशील हुनुहुन्छ, त्यो आफ्नो विवेक मजाले, त्यो अधिकार मजाले प्रयोग गर्नुहुन्छ भन्ने लागेको छ। म आउँदा आउँदै बाटोमा बहिनीहरूसँग पनि कुराकानी भयो उहाँहरूसँग, अनि मैले भने तपाईँहरूले के गर्दै हुनुहुन्छ, कसलाई भोट हाल्दै हुनुहुन्छ र तपाईँहरू पहिले कसलाई हाल्नु भएको थियो भनेको एकजना आउँदा आउँदै बहिनीहरूले भन्नुभयो, एउटा समूहले, हामी त फर्स्ट टाइम यो पटक भोट हाल्दैछौँ, त्यो पनि मुढामा भन्नुभयो। बहुत खुसी लाग्यो। परिवर्तनको अर्को सम्भाग पनि हो यो हाम्रो उम्मेद्वारज्यू। त्यो कारणले यहाँ धेरै चिजहरू असम्भवलाई तपाईँहरूले सम्भव बनाइदिनु भएको छ। अब बाँकी रहेको त गीत गाउने मान्छे तपाईँहरूले गीतै सुन्नु माग्नुहुन्छ होला। अब गीत गाउँदा यहाँ सुन्दा ठेकिनलाई ल्याएन भने त मलाई तपाईँहरूले फेरि यहाँबाट जानै दिनुहुन्न होला। त्यो कारणले गीत सुनाउने नै हो। अनि तपाईँहरूलाई मलाई लाग्छ ठेकेन्द्र सिंह दाईलाई त दिनुहुन्छ दिनुहुन्छ, तर भोट जाने बेलामा सुनिता ठेकेन्द्र सम्झेर पनि तपाईँले अर्को पनि भोट थप्नुहुन्छ, तर त्यो मुढामै हो, मलाई थाहा छ। फेरि केटी मित्रहरू, केटी साथीहरूले एक खेप सम्झेर पनि मुढालाई हाल्नुहुनेछ, त्यो म ढुक्कै छु। यतातिर फेरि जान्छ, म फेरि राजनीतिकै जानु पऱ्यो। म अब बोलाउन चाहन्छु सुनिता ठेकेमज्यूलाई। यहाँ सम्पूर्ण मभन्दा मान्यवर हुनुहुन्छ डेस्कमा, मैले सबैको नाम लिइनँ, सबैको नाम अहिले नै मैले उच्चारण गर्ने। एकै शब्दमा उहाँलाई हार्दिक नमन छ। तपाईँहरूको यो साथ र सपोर्टको म आभार व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट। र सुनिता ठेकेम बाबा, अहिले जोडीको कुरा नगरौँ, अहिले चुनाव हो। त्यसपछि तपाईँहरूको घर घरमा आएर मुढामा बस्न पनि तयार छु म। र मेनली चिज त हामीले गाएको माथि पर्यो त्यो साफ्रेथुङ्गा, यही इलामको पेरिफेरीमा भएको गीत हो त्यो। मङ्गलबारे बजार, बुधबारे बजार, यहाँको धेरै चिजहरू समेटेको गीत छ। साफ्ले थुङ्का, पिताङ मरु, सायद मलाई लाग्छ यो क्षेत्र नम्बर 2 पर्छ। मैले कसैलाई अघि पनि भने, तपाईँहरू एकदम तयार हुनुहुन्छ भने अब हामी सुरु गर्छौँ। ट्र्याक नम्बर 41 बजाइदिनुहोस् त एकदम हाम्रो जोडीलाई। यही माइकले काम गर्नु कि अर्को छ? यो अब चाहिँ कन्सर्ट जस्तो गरौँ है हजुर। 41। र अरू चिज, बाई the way Laure मेरो सबभन्दा फेभरेट ऱ्यापर्स हुनुहुन्छ, लाउरेलाई पनि स्वागत गर्न चाहन्छु। र 18 वर्ष माथिकोले कान खोली बस्नु अनि 18 माथिकोले कान खोली बस्नु, भोट केमा? मुढामा भनेर अब दिनु नै हुन्छ लाउरेले। सो तपाईँहरू रेडी नहोला, म चाहिँ यसपछि अर्को कार्यक्रममा जानुपर्ने भएको हुनाले हामी सुरु गर्छौँ, तर साङ्गीतिक कार्यक्रम जस्तो गरौँ। 41 तपाईँ रेडी हो? साउन्ड सिस्टम कता हुनुहुन्छ तपाईँको अनुहार देखेको छैन। सो 41 बजाइदिनु होला। यो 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 बोल्न सक्नु।
नमस्ते।
सेवारो सेवारो फ्याफुल्ला फ्याफुल्ला त्यसै भन्दै आउँछ, भन्दै जानु होला, म स्वागत गर्दै जान्छु, ढोक्दै जान्छु तपाईँहरूलाई। यस्तो छ, यहाँ चुनावी सभामा आएको, तर त्यो ट्र्याक बजेन अरे। अब म बजाउने, म त अलिक धामी भुइँपुत्र धामी जस्तो छु कि म काम गरिदिन्छु त्यहाँ, नानी छानिदिन्छु म। र यो बाई the way धेरै चिजहरू छ, धेरै चिजहरू भन्दा भन्दै मलाई ल्यापटप ल्याइदिनु होला। ओके, हामी तयार हुँदा हुँदै म एउटा चिज चाहिँ भन्न चाहन्छु। धेरै मान्छेहरूलाई लागेको छ कि पहिचान यो हाम्रो लागि होइन, हाम्रो भन्दा अलिक फरक हो, होइन, पहिचान हाम्रो र यो साझा कुरा हो। यो यो यो
यो माइकमा अलिकति प्रब्लम आइरहेछ होला अलिकति। अहिलेको सर्वाधिक चर्चित नारा हामी यो बनिजन हुन्छ, हजुरले पनि भन्नुपर्ने हुन्छ है। भोट केमा? भोट केमा? भोट केमा? भोट केमा?
पुगेन, अलि पुगेन है,
भोट केमा?
यो तागत चाहियो।
केमा? One more time. Vote केमा?
र तपाईँहरूलाई थाहा छ, सम्पूर्णलाई थाहा छ, ह्यान्डसम छु, यत्रो राम्रो अगाडि आएपछि त झन् खत्रै गाइदिन्छु म, होइन? अलिकति तर थाकेर आएको हुनाले यो तर यत्रो राम्रो देखेपछि त जोस त चल्छ मलाई। अब तपाईँलाई थाहा छ मेरो जीवनमा केही गडबडीहरू के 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 चलिरहन्छ, अहिले त चरा जस्तो सिङ्गल छु। यो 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 त्यही कारणले जीवन अप्स एन्ड डाउन हुन्छ, तलमाथि हुन्छ, कोही कसैले आत्तिनु पर्दैन। मलाई लाग्छ जति बेला अगाडि चुनौती र दुःखहरू हुन्छ अनि जीवन जिउनुको अर्को मजा हुन्छ। मलाई त लाग्छ तपाईँहरूको आशीर्वादको अगाडि यो सम्पत्ति कुनै पनि ठुलो चिज होइन। र मलाई लागेको छ यो माया र आशीर्वाद पाएर नै राजेश पाल राई जहिले पनि 17 वर्ष भएको हो। के छ सुनिता दिदी अरू कुरा?
सो म पनि अलिकति भोट राख्न चाहन्छु।
या म पनि अलिकति कुरा राख्न चाहन्छु। मेरो साङ्गीतिक करियरमा पनि राजेश पायल राईज्यूको एकदमै एकदमै अमूल्य भूमिका छ। उहाँसँग मैले जुन बेलादेखि उहाँसँगको डुएट कोलाबोरेसन हामीले गर्दै आयौँ, तबदेखि सुनिता थेगिम को हो भन्ने अलिक धेरै खोजी हुन थालेको जस्तो लाग्छ। सो मेरो म्युजिकल करियरमा उहाँको ठुलो योगदान रहेको पनि म हजुरलाई जानकारी गराउन चाहन्छु। So I'm always grateful and I'm forever grateful. र त्यति मात्र होइन, आम जनताले, हाम्रो सबै सबै नेपालभरिको विश्वभरिको लिसनर्सहरूले राजेश पायल राई र सुनिता थेगिमको गीतलाई अत्याधिक रुचाएर मिलियन एन्ड मिलियन भ्युज हजुरहरूले पुर्याउनु भएको छ।
अब तपाईँहरूको सिटको बेल बाँध्नु होला। अब हाम्रो साङ्गीतिक यात्रा सुरु हुनेछ विथ मुढाको साथमा।
र यो आजको यो प्लान चाहिँ होइन, सो यो एकैछिन ल, सो यो हाम्रो पर्फर्मेन्स चाहिँ प्लान चाहिँ होइन, अलिकति यो टेक्निसियनसँग I to eye contact भएन, त्यही भएर बजाइराख्नु भएको छ होला। अलिकति स्पेस राखिदिनुहोस् न ल। यो प्लान चाहिँ होइन, सो एक्कासी दाले इन्भाइट गर्नुभयो। सो हामीले गाएको गीत, अत्याधिक रुचाएको गीत माथि पऱ्यो, हामीसँगै गाउँछौँ। हजुर, यहाँनिर हाम्रो टेक्निसियनसँग चाहिँ I to eye contact हुनुपर्ने हुन्छ होला।
माथि झर्यो